एमसीसी अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर।
विदेशीबाट सञ्चालितै हुन्। विदेशीले नेपालमा एउटै कुरा चाहेको छ, यो व्यवस्था टिकाउने। अब चाहिँ नेपाली जनताले कुनै प्रश्नै नगरे हुन्छ। निमकिपा र तपाईँको जनमोर्चा बाहेक अहिले संसदमा जति पार्टी छन् ती सबै पार्टीहरू अमेरिकन एजेन्ट हुन्। जसको न जागिर छ न कुनै बिजनेस छ। यिनको पेसा झुटो बोल्ने र ठग्ने बाहेक अरू केही पनि छैन। यिनको सम्पत्ति व्यापारीको भन्दा 3 गुणा बढी बढेको बढी कसरी जान्छ?
यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद, नमस्कार महेश सर।
अब एमसीसी को विषयमा तपाईले डे वानदेखि नै एमसीसी यो देशको लागि राष्ट्रघाती छ, आत्मघाती छ, म एमसीसीसँग कुनै पनि हालतमा सम्झौता गर्न सक्दिनँ भन्नुभएको थियो। तर एमसीसीलाई लिएर अहिले फेरि कुराहरू आइरहेका छन्, एमसीसी त्यस्तो नकारात्मक छैन, सकारात्मक छ भनेर पार्टीहरू पनि बोलिरहेका छन्, नेताहरू बोलिरहेका छन्, विश्लेषकहरू बोलिरहेका छन्। तपाईँ मात्र एक्लो पर्नु भएको छ नि, के कारणले?
अहिले उहाँहरूले के भन्दै हुनुहुन्छ भने, खोइ त सेना आएको,
हजुर।
खोइ त नेपालको अस्मिता लुटिएको, आएकै छैन त, अस्मिता लुटिएकै छैन त नेपालको। त्यसैले स्वागत नेपालहरूले भनेको कुरा गलत हो भन्दै हुनुहुन्छ।
हजुर।
तर लेखेर के दिनुभएको थियो भने, मलाई यस्तो उदाहरण दिन एकदमै यी कपुतहरूको अनुहार सम्झिएर चाहिँ दिन पर्ने बाध्य अवस्थामा छु, मन चाहिँ थिएन।
हजुर।
के लेखेर दिनुभएको थियो भने, नेपाल आमाको अस्मिता लुट्नलाई जतिसुकै जे जे गरे पनि हामी आमाको अस्मिता लुटिएको हेरिरहन सक्छौँ, तर यति पैसा दे भन्नुभएको थियो।
हजुर।
पैसा लिनुभयो, आमाको अस्मिता लुट्न तपाईँले पाउनुहुन्छ भनेर छिमेकीलाई भनेको थियो, अर्को कसैलाई भनेको थियो। पैसा लिइसक्यो त खाइसक्यो, तर आएन त आमाको अस्मिता लुट्नलाई। सँगसँगै अस्मिता लुट्ने जे कर्म हुन्छ त्यो कर्म गरेन त भनेर भन्ने छोराले गरे हुन्छ भनेर लेखेर दिएको त कपुतले मात्रै दिन्छ नि, होइन एउटा।
हजुर।
तर हुन चाहिँ भएको छ फेरि स्वास्थ्य सामग्रीहरू नेपालमा ल्याउनका लागि अमेरिकी फौज नै आएर यहाँ अवतरण गरेको त यहाँलाई थाहा नै छ। काठमाडौँभित्रकै विद्यालयहरूमा अमेरिकी सेनाले गएर गरेका गतिविधिहरू त थाहा नै छ। योभन्दा अगाडि साधारण सैन्य चाहिँ आदान प्रदान सिपका विषयमा हाम्रो हिमालहरूमा तपाईँको चाहिँ रक क्लाइम्बिङ गर्ने, यताबाट उता अरू ट्रेनिङहरूमा जाने अरू देशसँग पनि हुन्छ। त्योभन्दा बढेर यस पूर्व चाहिँ यो एसिया पेसिफिक हेर्ने जिम्मेवारीका सैन्य अधिकारीहरू नेपाल आएर अनि गतिविधिहरू गरेको पनि सञ्चार माध्यममा आयो नै। एमसीसी नेपालले स्वीकार गरेको भएको हुनाले हामी आएका हौँ भनेको पनि सुन्नुभयो।
हजुर।
र सबैभन्दा महत्त्वपूर्ण कुरा त उनीहरूले नेपाल स्थित अमेरिकी जासुसहरूलाई, नेपाली अनुहारका विदेशीहरूलाई मासिक रूपमा जुन तलब खुवाउँथे हो त्यो रकम एमसीसीको न्युबाट खुवाउँदै गरेको, अनि हो त्यो रकमको हिसाब किताब मलाई देऊ भनेर नेपालको महालेखा परीक्षकले माग्दाखेरि नदिएको र हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, दिँदैनौँ भनेर लिखित रूपमा जवाफ फर्काएको, त्यही हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, तपाईँहरूलाई हिसाब दिन्नौँ भनेर भन्यो भनेर महालेखा परीक्षकले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएको यहाँलाई जानकारी नै छ।
हजुर।
मैले यो कुराको पर्दाफास गरेको थिएँ। हो यो सबै कुरा समेटेर हामीले नेपालको कानुन पनि नमान्ने गरिकन गर्ने कुराले नेपालका चेलीबेटी बलात्कार गरे पनि, न्यायाधीशलाई गोली हानेर मारे पनि मुद्दा चाहिँ तिनका विरुद्ध नेपालमा चल्दैन भन्ने कुरा त स्वीकारै त गरिसक्नुभयो नि त। गोली हानेर मारेन त, आमाको अस्मिता लुट्न दिन्छु भनेर सही गरेको छ, लुट्न त लुटेन त भने जस्तो जवाफ अहिले उहाँहरूले दिइरहनु भएको छ।
हजुर।
र सम्मानित सर्वोच्च अदालतले यो विषयलाई, यसको गाम्भीर्यलाई बुझेर अग्राधिकारमा राखेर मुद्दा प्रक्रिया पनि अगाडि बढाएको छ। म आफै त्यसको रिट निवेदक छु, डाक्टर सुरेन्द्र भण्डारीज्यू हुनुहुन्छ। यो भएको हुनाले हामीले भनेका कुराहरू सही रहेछन् भनेर अहिलेसम्म सर्वोच्च अदालतले बुझेको छ, मानेको छ।
अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हिजो एमसीसीको विषयमा बोल्नु भएको छ। उहाँले के भन्नुभएको छ भने एमसीसी राम्रो रहेछ भन्ने कुरा जनताले अहिले आएर बुझेका छन् भनेर भन्नुभएको छ।
हो, यो राष्ट्रपतिलाई महालेखा परीक्षकले बुझाएको प्रतिवेदनमा नेपालको कानुन मान्न बाध्य छैनौँ, नेपाल स्थित नेपाली अनुहारका विदेशी एजेन्टलाई मासिक रूपमा पैसा चाहिँ खुवाइरहन्छौँ, नेपाल विरुद्ध नेपालमा बसेर उनीहरूको पक्षमा जासुसी गरेकोमा भन्ने कुरा त प्रमाणितै भइसक्यो त।
हजुर,
अनि राम्रो रहेछ भनेर नेपाली जनताले बुझ्दैछन् भनेर अब यस्ता पटमूर्खहरूले भनेको कुरामा हामीले के छलफल गर्नु?
जनताले बुझे भन्दै हुनुहुन्छ उहाँले।
तथ्यले एउटा देखाएको छ, महालेखा परीक्षकको प्रतिवेदनले एउटा देखाएको छ। उहाँ
के कारण भन्दै हुनुहुन्छ काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ यसो?
अमेरिकन एजेन्ट भएकोले मुख्य एजेन्टै उहाँहरू हो नि।
ए, काङ्ग्रेसको सभापति नेपाली काङ्ग्रेस पार्टीकै काङ्ग्रेसका सभापति अमेरिकी एजेन्ट।
दोष निमकी पाएर तपाईँको जनमोर्चा बाहेक अहिले संसदमा जति पार्टी छन् ती सबै पार्टीहरू अमेरिकन एजेन्ट हुन्, इन्डो अमेरिकन प्याकका पैसा खाने मान्छेहरू हुन्। यी दुईटा बाहेक
नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा पार्टी चित्रबहादुर केसीको बाहेक सबै
सबै
अमेरिकाबाट पैसा खान्छन्,
मजाले मासिक रूपमा। अस्ति राष्ट्रपति मासिक रूपमै खान्छन् नि, यो त मैले आज भनेको होइन नि।
मासिक रूपै खान्छन्।
नेपाली सेनाको पुरै एउटा तपाईँको चाहिँ लिस्टै छ, कसले कति कति खान्छन् को को।
नयाँ उदयको राष्ट्रिय स्वतन्त्र पार्टीले नै खान्छ।
अब उहाँहरू त झन् आधिकारिकै हो नि। नेपाललाई इन्डियाको सुरक्षा छातामुनि राख्नुपर्छ स्वर्णिम वाग्लेले भने होइन, त्यो त देखादेखि विदेशीहरूको पार्टी हो नि, त्यसमा कुनै उनै छैन नि,
भनेपछि माओवादी, एमाले, काङ्ग्रेस, रासोपा, राप्रपासम्म पनि हो, राप्रपा पनि
इन्क्लुडिङ राप्रपा। राप्रपा भनेको एमाले त हो नि। राप्रपाले एमालेलाई भोट हालेनौ भने राप्रपाको सदस्यताबाटै खारेज गरिदिन्छु भनेर खारेज गरेको होइन त अस्ति, हो कि होइन?
हो, त्यो चाहिँ हो।
अनि राप्रपा भनेकै एमाले त हो नि, राप्रपा कहाँ राजावादी पार्टी हो र? राप्रपा त ऊ दरबारबाट पैसा कहाँ हुनु?
तर भन्नको लागि त राजावादी पार्टी भन्छन् राप्रपाले।
राजावादी भनेको त अहिले अब राजाले पनि दरबारले पनि अरू सबैले पनि फ्रेस मान्छे खोजेको छ। त्यो भएको हुनाले उहाँहरूको त कामै ऊ कमल थापाज्यूले भनेको सुन्नु भएन, दरबारबाट 2 करोड मात्रै ल्याएको त भन्नुभयो नि त उहाँले, उहाँलाई 10 करोडको आरोप लागेको थियो क्यार।
हजुर,
पैसा दरबारबाट लिएर आउने अनि विदेशीहरूसँग घाँटी जोडेर एउटै घाँटीबाट आमाको रगत खाने, त्यही त हो नि उहाँहरूको काम। स्वागत नेपालबाट प्रश्न बताइदिन्छ र त्यो प्रमाणित हुन्छ
भनेपछि अमेरिकाबाट काङ्ग्रेस, माओवादी, एमाले भएन भनेर राप्रपा समेतले पैसा खान्छन् मासिक रूपमा।
मासिक रूपमा मजाले। यिनीहरूको त्यो बाहेक अरू पेसै छैन त। मलाई पेसा देखाइदिनु न, के हो यिनको पेसा देखाइदिनु न। जसको न पढाइ गुनाइ राम्रो छ, जसको न कुनै कम्पनीहरू इत्यादि छ, जसको न एउटा कविता लेखेर रोयल्टी पाउँछन्, न गीत गाएर रोयल्टी पाउँछन्, जसको न जागिर छ न कुनै बिजनेस छ, यिनको पेसा झुटो बोल्ने र ठग्ने बाहेक अरू केही पनि छैन।
हजुर,
यिनको सम्पत्ति व्यापारीको भन्दा 3 गुणा बढी बढेको बढी कसरी जान्छ? बाबुआमाको धेरै थियो भने यिनले केही काम नगरेपछि त्यो घट्दै जानुपर्ने होइन र, थियो भने छँदै नभएका हरिकङ्गालहरूको स्थिति कसरी यस्तो हुन्छ?
हजुर।
त्यसो भएको हुनाले यसमा कुनै पनि अब चाहिँ नेपाली जनताले कुनै प्रश्नै नगरे हुन्छ। यी सबै पार्टीहरू बेला बेलै नाम गरेको एउटै पार्टी हो, यिनीहरूको एउटै काम छ, विदेशी खुसी बनाएर त्यहाँबाट मासिक तलब भत्ता बुझ्ने, जनतालाई लुट्ने र खाने। त्यसैले त यो बेला बेलै नाम गरेको एउटै पार्टी हो, संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ हामी भनिरहेछौँ त
ऱ्याङ्किङमा हेरौँ त सबैभन्दा अमेरिका प्रस्थ पार्टी चाहिँ कुन हो?
होइन। यी सबै एकै नम्बरमा। मलाई हाम्रो प्रकाश सुवेदीजीले सोध्नु भएको थियो कि एउटा कार्यक्रममा,
तपाईँले काङ्ग्रेस भन्नुभयो नि त अगाडि।
होइन तपाईँले पहिला सुरुमा शेरबहादुर देउवासँग सम्बन्धित प्रश्न
देउवाले चाहिँ अब एमसीसी राम्रो रहेछ भन्ने कुरा जनताले बुझिसकेका छन् भन्नुभयो उहाँले हिजो।
हो, प्रश्न उहाँबाट सुरु भएको हुनाले तपाईँले प्रश्न मलाई राप्रपाबाट सुरु गर्नुभएको भए पनि म दरबारबाट पैसा ल्याएर एमालेसँग घाँटी जोडेर एमालेलाई भोट नहाल्नेलाई राप्रपाबाट हटाएको, अनि एमाले राप्रपालाई भोट हालेन भने पनि एमालेको सदस्यबाट हटाएको हो नि त होइन। त्यही गरेर हो नि केपी ओलीज्यूले।
हो,
यस्तो देख्दा देख्दै, यस्तो राजनीतिक वेश्यावृत्ति देख्दा देख्दै अनि अझै पनि दल इत्यादि भनेर भन्ने कुरामा यो हदसम्मको घृणित। मैले एक ठाउँमा बोलेको थिएँ, धेरै मान्छेहरूले चाहिँ भने होइन, तपाईँ चाहिँ होइन ओसो चाहिँ वेश्यावृत्ति गर्ने ठाउँ अरे कुनै के के भन्दाखेरि मैले देश बेचेर खाने भन्दा चाहिँ शरीर बेचेर खानेलाई सम्मान गर्छु भनेको थिएँ।
हजुर।
त्यो पुरा जवाफ त होइन नि त मेरो, होइन, तर शरीर बेचेर भनौँ एक हिसाबले आफैसँग हुन्छ शरीर त, बेचिएको त हुँदैन, तथापि निश्चित समय निश्चित प्रयोजनले निश्चित व्यक्तिलाई प्रयोग गर्न दिएपछि त्यो बेचेको भन्ने अर्थमा मैले भने।
हजुर। हजुर हो। हो, त्यो भनिन्छ भने त्यस्तो।
यस्तोहरूभन्दा देश बेच्ने भन्दा उहाँहरू सम्मानित हुनुहुन्छ। हेर्नुहोस्, अनि यो बेला बेलै नाम गरेको एउटै पार्टीहरू छन् सबै जो यो व्यवस्था मान्छ, तिनीहरू विदेशीबाट सञ्चालितै हुन्। विदेशीले नेपालमा एउटै कुरा चाहेको छ, यो व्यवस्था टिकाउने, जनतालाई निर्णायक हुन नदिने। बहुदलले के चाहिँ गरेको छ, नेतालाई मात्रै होइन, कहिले एउटा त्यही एकैछिनमा सत्ताबाट हट्छ, एकैछिनमा फेरि अर्कोलाई समर्थन गरेर जान्छ, फेरि एकैछिनमा बाहिर निस्किन्छ, त्यसैको एकैछिनमा गान बखान गर्छन्, मेरो त गडफादर हो भन्छन्, फेरि एकैछिनमा यो नै भ्रष्ट हो भन्छन्, फेरि सत्तामा अर्को के गृहमन्त्री सन्त्री पायो भने गइहाल्छन् र खुट्टा धोइहाल्छन्। हो, यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो
त्यसमा केही विश्लेषकहरूले पनि मसँग अन्तर्वार्ता गर्दाखेरिमा नेपालज्यू कि एमसिसी नेपालको लागि त्यस्तो घातक होइन जो भन्दै हुनुहुन्छ, उहाँहरूले पनि अमेरिकाबाट पैसा खानु भएको छ। त्यसो भए
होइन। मजाले प्रष्टै छ नि, उसले त पैसा अहिले हेर्नु न पैसाको
जसले एमसिसीलाई समर्थन गर्छ त्यसले पैसा खाएको छ अमेरिकाबाट भनेर बुझ्ने हो।
होइन, नबुझिकन तपाईँको एमसिसी भनेको ठिकै होला भनेर भ्रममा परेर भन्ने बोल्ने मान्छेहरू छन् होइन। उनीहरूले खाने पनि होइन, पाउने पनि होइन, तर आफ्नो नेताले भन्यो भनेपछि सांसद तपाईँको सरी सांसद त आफ्नो नेताले भन्यो भनेपछि खुरुखुरु ल्याप्चे ठोक्नेहरू छन् संसदमा, अनि जनसाधारणको त के कुरा गर्ने? ती सांसदलाई पनि यो के भएर हुँदैछ, कसरी हुँदैछ थाहा हुँदैन, किनकि अध्ययन नै नगरेका मान्छेहरू छन् नि त, अध्ययन नै गर्दैनन्। पहिला पहिला अरू के के अध्ययन गर्नुभयो होला, त्यो भएको हुनाले उहाँहरूलाई त उहाँको नेताले यहाँ सही ठोक भनेपछि ठोक्ने हो होइन, विरोध गर भनेपछि गर्ने हो, यति नै हो।
अब एमसिसीको बेलामा मलाई याद छ कि त्यतिखेर संसद भवनभित्र एमसिसीको बहस हुँदै थियो, पास गर्ने कुरा हुँदै थियो, बाहिर माओवादीका कार्यकर्ताहरू थिए, अन्य पार्टीका पनि थिए, शुभेच्छुकहरू थिए, प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको थियो, म पनि त्यो आन्दोलनमा थिएँ, भित्र पास हुँदै थियो, बाहिर कार्यकर्ता थिए, भित्र संसदमा चाहिँ एमसिसीको विषयमा प्रक्रिया अगाडि बढ्दै थियो।
हो हो,
यो चाहिँ के हो, नाटक मञ्चन हो अथवा के थियो त्यो बेलामा?
अघि मैले भनिनँ, यो भन्दा भद्दा अश्लील राजनीतिक वेश्यावृत्ति अर्को हुन सक्दैन। अघि यहाँले त नाटक भन्ने शब्द त साँच्चै नाटककार कलाकारहरूलाई अन्याय गर्छ, त्यो दृश्यलाई हामीले नाटक भन्यौँ भने। हेर्नुहोस्, नाटक त बालकृष्ण समलाई, भीमनिधि तिवारीलाई अन्याय हुन्छ, त्यसलाई हामीले नाटक भन्यौँ भने होइन।
हजुर।
यसैले यिनीहरूको बाहिर देखाउने एउटा, भित्र गर्ने अर्को। सत्तामा टिकिरहन पर्ने थियो, फेरि सत्ताबाट हट्ने हट्ने जस्तो स्थिति भएपछि एमसिसीको विरोध गर्छौँ भन्दै सडकमा आएको थियो माओवादी, फेरि टिकिराख्नेलाई उतै गयो होइन, उसलाई पनि फेरि त्यहाँ ब्ल्याक लिस्ट छ नि त। मर्नबाट डराउने मान्छेले के गर्छ जीवनमा? मारिन्छु होला भनेर न हो। यस्ता डरपोकहरू हेर्नु, किन यिनीहरूले चाहिँ एमाले पनि समर्थन गरेको भन्दा ती एकजना थियो नि बाँसकोटा भन्ने,
गोकुल बास्कोटा।
सुलेमानी बनाइदिन्छ फेरि, नभए अब के गर्नु भनेर रुँदै रुँदै भन्दै थिए। हेर्नु, यस्ता कायरहरूबाट अनि देशको हुन्छ कुनै हिसाबले। जम्मामा बहुदल आएपछि, म कुनै तन्त्र सन्त्र भन्दैन, बहुदल आएपछि यो देशमा केवल केही मुठीभर नेता भन्नेहरूको बाहेक अरू कसैको हित भएको छैन। जनताको त अहितै अहित मात्रै। कर हेर्नुहोस् तपाईँको यस्तो स्थिति छ।
हजुर।
अनि बहुदल अन्त्य नगरिकन त नेपालले, यो नेपालका लागि होइन कि बहुदल भन्ने व्यवस्था,
तर उत्तम व्यवस्था बनिएको छ, सबैभन्दा उत्तम व्यवस्था राणा शासन जहानिया, निरङ्कुश प्रजातन्त्र, त्यसपछि पञ्चायती व्यवस्था, राजतन्त्र हुँदाहुँदै यो सबै कुरा व्यवस्था गलत भनेर अहिले हामी गणतन्त्र, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर हामीले भनिरहेका छौँ।
नेपालको हित कहिल्यै हुँदैन। हो,
सबैभन्दा उत्तम व्यवस्था भन्ने कुरा छ।
यो बहुदललाई सबैभन्दा उत्तम व्यवस्था भनिएको छ यहाँले भन्नुभयो। यहाँले कसको रिपोर्टिङ गर्दै हुनुहुन्छ? सडक पेटीमा बसेर बुट पोलिस गरिरहेका मान्छेहरूले यो नै उत्तम व्यवस्था हो भनेका छन्। क्यामेरा त्यता घुमेको छ, बुम त्यता घुमेको छ, कलम त्यता सोझिएको छ, भनिएको छ। कसरी भनिएको छ? खान पाउने लुट्न पाउनेले बाहेक कसले भनेको छ? यत्रो सडकमा गाडी गुड्छन्, त्यहाँको एउटा सहचालकलाई, खलासीलाई सोध्नुहोस् त, यो उत्तम व्यवस्था भनेको छ? सडक पेटीमा बसेर तपाईँको ढुङ्गा फोर्ने मान्छेहरू, खोला किनाराका मान्छेहरू, गिट्टी कुटेर तपाईँको बेलुका यत्रो यत्रो सिसाको बोतलमा अलिकति तेल भुटुन घरमा लगेर अनि अलिकति नुन खुर्सानी चामल लगेर भात पकाएर खाने मान्छेहरूको त्यो 46 सालभन्दाको स्थिति झन् गम्भीर भएको छ। हेर्नुहोस्, 9834 जना मान्छे झाडा पखाला लागेको बेलामा जीवनजल र सिटामोल खान नपाएर मरे। तर यही बिचमा 10 अर्ब 41 करोड रुपियाँ नेताहरूको स्वास्थ्य उपचारमा निःशुल्क खर्च भयो। अनि कसले यसलाई उत्तम व्यवस्था भन्यो? त्यही पैसा राज्यकोषबाट लुटेर आफ्नो स्वास्थ्य उपचार गराउने बाहेक कसले भनौँ? अनि उत्तम व्यवस्था भनिएको छ भनेर यो सबभन्दा खराब व्यवस्था रहेछ भन्नेको त कुरै आएको छैन त मिडियामा। उत्तम व्यवस्था त त्यही लुट्न पाउनेले भन्यो, लुट्न पाउनेको कुरा नै मिडियामा आयो। लुटिएका मान्छेको कहाँ आएको छ? बानेश्वरमा आगो लगाएर
हो,
चाहिँ आफै मरेको हाम्रो आचार्य प्रेमप्रसाद आचार्यको परिवारले भन्यो।
प्रेमप्रसाद आचार्य।
अहिले दिनै पछि तपाईँको चाहिँ घर सारा लिलाममा परेका मान्छेहरू जो आत्महत्या गर्न बाध्य बनेका छन्, आन्तरिक मात्रै होइन, तपाईँको बाह्य ऋणको हेर्नुहोस् रेसियो के छ। यो ऋणबाट थिलथिलो परेर चाहिँ भर्खरै जन्मेको बच्चालाई पनि पोषणयुक्त खाना खुवाउन नसकेर बच्चालाई साथै बोकेर इनारमा हाम फालेर मर्ने आमाहरूले यो व्यवस्था उत्तम भने कसले भन्यो उत्तम व्यवस्था? शोषकले भन्यो, सामन्तले भन्यो, विदेशी दलालले भन्यो।
जो सत्तामा आयो, जो नेतृत्वमा आयो, उसले भनिरहेका छ।
अनि अब उनीहरूको कुरा मात्रै नै मिडियामा आउँछ। हामी त दुखी गरिब जनताको कुरा बोलिरहेछौँ, यो कुरा त तपाईँको अलि एक्सप्लोर्ड भर्जनमा त आउँदैन, होइन? त्यो भएको हुनाले केवल नेताहरू बाहेक कसैलाई हित गरेको छैन यो व्यवस्थाले, कसैलाई, मुठीभर नेता बाहेक कुनै जनता योबाट बेनिफिटेड भएको छैन। बहुदलीय व्यवस्था अन्त्य गर्नै पर्छ।
अब एमसिसीलाई म बिट मार्छु। तपाईँले एमसिसीको विषयमा अगाडिदेखि नै खरो रूपमा उत्राउनु भएको छ। धेरैले अध्ययन पनि गरेका छैनन् होला यहाँ, कतिपय एमसिसीको गहिराईसम्म पुगेका पनि छैनन्, कतिले एमसिसीले के गरेको छ र अहिलेसम्म भनिरहेका पनि छन्। गर्ने चाहिँ के हो एमसिसीले? यदि त्यो एमसिसीले यो देशलाई के गराउँदैछ?
एमसिसीले नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भन्ने प्रमाणित गर्न दुष्प्रयास गरेको छ। एमसिसीको अनुसूची 5 मा नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ। इन्डियन सरकारले कन्सेन्ट दियो भने मात्रै नेपालको सरकारको कन्सेन्ट हो भनेर मान्छौँ। नेपालको सरकारले मात्रै कन्सेन्ट दिएर हामी कुनै पनि कन्सेन्ट हो भन्ने मान्दैनौँ भन्ने कुरो लेखाएको छ। Nepal has to submit the detail project report in consent of the government of the India. Indian सरकारको कन्सेन्टमा नेपालले प्रस्तुत गर्नुपर्छ डिटेल प्रोजेक्ट रिपोर्ट, नभए मान्दैनौँ। यति भनिसकेपछि नेपाल बेग्लै देश रहेछ भन्ने बुझियो त? बुझिएन। हिजो एउटा समय थियो इन्डियन सरकारसँग सम्मति लिएर मात्रै नेपालले अरू देशमा दूतावास खोल्न पाउने, अरू देशको बाट तपाईँको हतियार किन्न पाउने, दौत्य सम्बन्ध अर्को देशसँग स्थापना गर्न इन्डियासँग सम्मति लिनुपर्ने। हामीले त्यसलाई सारा अन्त्य गरिसकेका थियौँ, फेरि त्यही ठाउँमा पुर्याइदियो कि इन्डियन गभर्मेन्टको कन्सेन्टमा मात्रै नेपालले गर्नुपर्ने। यस्तो मान्न सक्छ कसैले? यति भएपछि सकियो।
र अघि मैले भन्दै थिएँ कि नेपालका चेलीबेटीहरूलाई जेसुकै गरे पनि मुद्दा समेत लाग्दैन भन्ने कुरो यसको 6.8 मा लेखेको छ।
हजुर।
यो भनेको के भने चेलीबेटीलाई जेसुकै गरे पनि मुद्दा लाग्दैन यसरी लेखेको हुँदैन कानुनमा। कानुनमा जहिले पनि साङ्केतिक हिसाबले मात्रै लेखा हुन्छ। त्यसमा लेखिएको के भने नेपालको कुनै पनि न्यायालय न्यायाधिकरणको क्षेत्राधिकारबाट एमसीसी को कर्मचारी, पूर्व कर्मचारी र अमेरिकी सरकारका कर्मचारी वा पूर्व कर्मचारी मुक्त रहनेछन्। यति भनिसकेपछि सिधै प्रश्न भनेको छ त 6.8 ले कि all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals with special reference to MCC application, implementation.
हजुर।
यो के के हो यसमा अराइज आउट अफ भन्ने एउटा टर्मिनोलोजी प्रयोग भएको छ। यो चाहिँ एमसीसी को कार्यान्वयनको सन्दर्भमा, विशेष सन्दर्भमा भन्ने अर्थ बुझिन्छ। तर त्यो क्राइम भइसकेपछि त्यो एमसीसी को कार्यान्वयनको सम्बन्धमा भएको घटना थियो कि त्यो विशुद्ध अपराध थियो भन्ने कुरो त अदालतमा दर्ता भएपछि क्षेत्राधिकारभित्र प्रवेश गरेपछि मात्रै नै व्याख्या हुन्छ। त्यो प्रवेशै गर्न रोकेपछि कसरी व्याख्या हुन्छ? हामीले हो यही कुरो अदालतमा पहिलो बहसबाट सर्वोच्च अदालतलाई कन्भिन्स गरेका हौँ र सर्वोच्च अदालतले यो कुरा त जेन्युन रहेछ, यो होइन होइन त्यस्तो अर्थ होइन भनेर भन्दै थियो कुनै के के आलु सालुमा पिएचडी गर्ने मान्छेहरूले, होइन, नेपाललाई विदेशीको छातामुनि राख्नुपर्छ भनेर भन्ने विदेशी दलालका पार्टीकाहरूले।
हजुर। हजुर।
तर सर्वोच्च अदालतले पनि हामीले भनेको कुरा ठिक हो रहेछ भन्यो र अग्राधिकारमा राख्यो। यति मात्रै होइन कि अमेरिकाले नै भन्यो नेपालको कानुन मान्न हामी बाध्य छैनौँ भनेको हो, तिमीले इङ्ग्लिस बुझेनौ। यो कुनै के के अगाडि नामको अगाडि डासा लेख्नेहरू पुरा ठुल्ठुलो कुरा गरेर भट्याउँदै थिए नि, त्यो कुरा होइन रहेछ भन्ने त अमेरिकाले नै प्रमाणित गरिदियो त।
हजुर।
अहिले महालेखा परीक्षकको प्रतिवेदनमा नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर उनीहरूले दिएको जवाफलाई इन्क्लुड गरेर राष्ट्रपति समक्ष बुझाइएको प्रतिवेदन हेर्दा यसैले स्वागत नेपाल स्वागत नेपालहरू बिना अध्ययन बोल्दैनन्।
हजुर।
जे भनेको छ त्यो प्रमाणित हुन्छ नै हुन्छ, अहिलेसम्म नभएको कुनै पनि छैन, सबै कुरो प्रमाणित भएको छ। जब हामीले भनेको सबै प्रमाणित हुन्छ अनि मान्छेलाई हामीसँग रिस उठ्छ, अनि त्यसपछि मान्छेले चाहिँ विरोध गर्छन् र विरोध चाहिँ फेरि के भनौँ भनेर गर्दैन, कसले भनौँ भनेर विरोध गर्छन्।
हजुर।
कसै कसैले तपाईँको विरोध यत्तिकै गर्छन्, के भनौँ भनेर विरोध गर्दैन।
त्यसो भए एमसीसीलाई के नाम दिने त स्वागतजी? तपाईँले यत्रो कुरा भन्नुभयो, सुन्दाखेरिमा निकै ठुलो गम्भीर विषय जस्तो लागिरहेको छ।
यो होइन, यो त राष्ट्र बेच्ने नेपालले नेपाली अनुहारका विदेशी दलालहरूले गरेको इतिहासको कुसायतमा साँझ पार्ने एउटा त्यस्तो खेस्रो हो जसले हाम्रा अघिल्लो पुस्ता कति आफ्नै आमा बेचेर पनि, आफ्नै आमाको ब्लू फिल्म बनाएर पनि धेरै भ्युज बटुलेर मासु भात खानुपर्छ भन्ने नेता रहेछन् भन्ने भविष्यका सन्ततिले पनि प्रमाणित हुने गरिकनको एउटा त्यो लिखत हो।
हजुर।
अब हामीले यसको विरोधै मात्रै नगर्नु चाहिँ
हजुर।
पछिल्लो पुस्ताले हामी जिउँदै रह्यौँ भने त हाम्रो मुखैमा थुक्नुपर्छ जसले यसको विरोध गर्दैन।
हजुर।
मरिहालेछ भने त्यसको फोटो भए पनि जलाउनुपर्छ बदला स्वरूप। फोटो कतै बाँकी रहेछ भने फोटोमा भए पनि मुखैमा थुक्नुपर्छ। पछिल्लो पुस्ताले जो एमसीसीको समर्थक हो तिनको मुखमा थुक्नुपर्छ, त्यस्तो हो यो।
हजुर। अब अर्को विषयमा जाउँ। एकजना स्वतन्त्र जनप्रतिनिधि धरानबाट उसले चुनावमा बाचा गरेको थियो, म धरानको जनतालाई पानी खुवाउँछु। मुख्य एजेन्डा त्यही थियो। काकाकुल भएका धरानका जनताहरू हुनु पर्दैन, म चाहिँ जनप्रतिनिधि भएर आयो भने म तपाईँहरूलाई पानी पिलाउँछु। खैर प्रयास गर्नुभयो उहाँले, तर साङ्केतिक विरोध स्वरूप उहाँलाई के लाग्यो भने केन्द्र सरकार प्रदेश सरकार पनि छलेर उहाँ केन्द्र सरकारसम्म रित्तो गाग्री बोकेर केही समय अगाडि आउनुभयो।
अघिल्लो दिन उहाँ काठमाडौँ बस्नुभयो, दोस्रो दिन उहाँ सिंहदरबार छिर्न खोज्दा उहाँको गाग्री नियन्त्रणमा लियो, उहाँले खानेपानी मन्त्रीलाई भेट्नुभयो, आश्वासन लिएर, आश्वासनको पोका लिएर उहाँ फेरि धरान फर्कनुभयो। यो घटनाले के इङ्गित गर्दैछ? व्यवस्थामाथि प्रश्न गर्दैछ अथवा यो घटनालाई हामीले कसरी हेर्ने सिम्बोलिक रूपमा?
होइन, व्यवस्थामाथिको प्रश्न त 100% हो। जहाँ यो सङ्घीयता सम्भव नै थिएन, जहाँ उखु खेती गर्ने किसान मधेसमा छन्, पैसा तिर्नुपर्नेवाला मधेसमा छ, पैसा पाउनु पर्नेवाला मधेसमा छ, उखुको मिल मधेसमै छ, तर त्यो उखुको पैसा लिन माइतीघर मण्डलामा आएर आन्दोलन गर्नुपर्छ। अनि आन्दोलन गर्नुपर्छ मात्रै होइन, आन्दोलन गर्दा गर्दा मर्नुपर्छ। अनि सङ्घीयता छ अरे यो देशमा, त्यहाँ सरकार छ अरे, एउटा स्थानीय तहको सरकारको प्रमुख, सरकार सङ्घीय सरकारको पनि केही न केही संलग्नता रहोस् न जनतालाई पानी खुवाउन भनेर रित्तो गाग्री बोकेर आउनुपर्छ।
हजुर।
प्रधानमन्त्री भन्नेले अर्को तहको सरकारको प्रमुखलाई भेट्दैन, उसलाई फुर्सदै छैन। तपाईँको अब स्थानीय तहको सरकार त उनका वडाध्यक्ष वडा सदस्यको बहुमतबाट ढल्ने र बन्ने होइन, प्रदेश सरकार चाहिँ प्रदेश सरकारका सांसदको बहुमतबाट ढल्ने र बन्ने हुन्छ।
हजुर।
त्यसैले साँच्चै घर दैलाको सरकार, स्थानीय तहको सरकार, पालिकाहरूको सरकारलाई चाहिँ सङ्घीय सरकार भन्नेले कुनै गुनासा सुन्ने ओर्ने इत्यादि काम गर्दैन। यो देशमा यो प्रकारको सङ्घीयता जहाँ तेह्रथुमको मान्छे, ताप्लेजुङको मान्छे आफ्नो सरकार भेट्न विराटनगर पुग्नुपर्छ, रसुवाको मान्छे, सिन्धुपाल्चोकको मान्छे आफ्नो सरकार भेट्न मकवानपुर हेटौँडा पुग्नुपर्छ।
हजुर।
हिजोसम्म त्यही जिल्लामा थियो। सरकारै भेटिने गरी चाहिने हो भने त नेपालमा 75वटा सरकार चाहिन्छ, 75वटा प्रदेशै भनिदिउँ न, प्रदेशै चाहिन्छ भने जिल्लाको काम जिल्लामै सकिनुपर्छ। कहाँ तपाईँको तेह्रथुमको विराटनगर पुग्ने, रसुवाको मान्छे धन उतातिर तपाईँको मकवानपुर पुग्ने। यो सङ्घीयता भनेकै तपाईँको वडादेखि केन्द्रसम्म का नेताहरूलाई जागिर खुवाउन बाहेक अरू कुनै कामले आएको होइन।
हजुर।
सो कुनै काम छैन, भूत बङ्गला जस्ता छन्
यो भनेपछि नेताको कार्यकर्ताहरू, नेताहरू र कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने थलो हो संहिता।
एकदमै। हामी तपाईँको युवाहरू आज विवाह गरेर श्रीमती छोडेर रमाउला साइली 40 कटेसी भन्दै विदेशतिर लाग्ने, चेलीबेटीहरू पनि विवाह गरेर आफ्नो चाहिँ दुल्हा छोडेर लाग्ने, दुबई, कतार र मलेसिया, इजरायल हुँदै युके युएससम्म। उता गएर पनि नेपालका पार्टीहरूलाई रेमिट्यान्स पठाउने।
हजुर।
हेर्नुहोस्, लेभी रेमिट्यान्सकै रकमबाट पनि लुटेर यिनीहरूले खाएका छन्। अनि यता त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू भन्दै सिरानी भिजाएर सुत्ने, त्यो 40 नकटिकन बाकसमा भरिएर आउनुपर्ने। यस्तो अवस्थामा जनतालाई पुर्याउने यिनले त दसैँमा मासु त्यसै खायो हुन्छ। जनतालाई यस्तो अवस्थामा पुर्याउनेले नि दसैँमा त्यही विदेशबाट भरिएर आएका बाकसको मासु खायो हुन्छ यिनले। जनताको बारेमा त यति पनि छैन। यो झ्याम कि झ्याम तपाईँको चाहिँ मृत्युदण्डको व्यवस्था ल्याएर सबलाई मटियामेट गर्नुपर्ने, जसले नागरिकलाई यो अवस्थामा पुर्यायो, लुटेर जनताको रगत पसिना आँसु खाने बाहेक अरू काम गरेन। अब यस्तो देशले नागरिकको चित्कार सुन्नुको सट्टा मट्टीतेल खन्याउँदै मर्दै, मान्छे सुसाइड नोट लेख्दै सुसाइड गर्दै यो अवस्थामा आएको छ। यिनको काम अहिले पनि
हजुर।
विदेशी ऋण लिएर आएर सबै नेताले खाने बाहेक केही पनि काम भएको छैन। तपाईँ विदेशबाट आएको ऋणलाई मात्रै पर हेड हरेक मान्छेलाई बाँडेको भए पनि नि नेपाली जनता धेरै धनी भइसक्थ्यो।
पैसा थुपारेको छ, विदेशमा पुर्याएको छ, अनि ऋण तिर्न पनि अर्को फेरि विदेशी ऋण लिएको छ। अहिले नि एउटा कुरो भनौँ,
हजुर।
ओली, देउबा, प्रचण्ड यी सबै नयाँ पुराना यी सबै अझ सरकारमा अहिलेसम्म गएका अहिले भएका लाई राम्रोसँग थाहा छ यो देश बनाउन सकिँदैन यो तरिकाले। यिनीहरूलाई राम्रोसँग थाहा छ अब यो देश चल्न सक्दैन, आर्थिक स्थिति त्यस्तो छ, के न्यु बनाएर थपक्क राजालाई सुम्पिदिउँ भन्ने मात्रै उहाँहरूले बाटो खोजिरहनु भएको छ। त्यो भन्न नसकेको मात्रै हो, सक्नुहुन्न उहाँहरूले चलाउन।
हजुर।
अब मान्छे कतिचोटि असफलको प्रमाणित बनेर प्रमाणपत्र लिएर बस्ने, एकचोटि, दुईचोटि, चारचोटि, छचोटि देश चलाउन असफल हो भन्ने कुरो त प्रमाणितै भयो त उहाँहरूको त। जुन जुन मन्त्री भएकाहरूको पनि सबैको प्रमाणितै भयो त। यिनीहरू देशविरुद्ध गतिविधि गर्ने हुन्, विदेशीका लागि मात्रै काम गर्ने हुन् त प्रमाणितै भइसक्यो त। यसैले हामीले यो बहुदलीय व्यवस्था अन्त्य, संसदीय व्यवस्था अन्त्य र साँच्चै व्यवस्था ढाल्नका लागि एकजुट हुन एकदमै आवश्यक छ।
हजुर।
यो नहुने हो भने तपाईँ हामी सबै खुरु खुरु आफ्नो आफ्नो मात्रै, अलिकति पढे लेखेका बुझे जानेका मान्छेहरूको त एउटा व्यक्तिगत जीवन त चल्छ होला, ओभरअल देश घरै परिवारै गरिब भइसकेपछि त्यसमा एउटा सदस्य मात्रै कसरी धनी हुन्छ र, होइन र?
हजुर।
त्यो भएको हुनाले तरै पनि एउटा बाबुआमाका तिन चारजना छोराछोरीमध्ये एउटाको मात्रै राम्रो स्थिति पनि हुनु ठिकै होला भन्ने ठानेर के आफ्नो आफ्नो सोच्नु पर्यो, होइन भने व्यवस्था ढाल्नतिर लाग्नु पर्यो सबै।
हजुर। अब हर्क साम्पाङसँग तपाईँको भेटघाट भयो, कुराकानी भयो, तपाईँ के हो, हर्क साम्पाङले पार्टी खोल्नुभयो भने स्वागत नेपाल हर्क साम्पाङसँगै सहकार्य गर्न चाहनुहुन्छ अथवा के हो?
मृत्युदण्ड, भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था मान्नुहुन्छ भने म जोसँग पनि, जोसुकै, अहिलेसम्म नामै नसुनेको, अहिलेसम्म जोसुकै भ्रष्टाचारीलाई मृत्युदण्ड, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड भनेको कोही पत्रकार, दुखी गरिब, सामान्य जनता, कर्मचारी कोही डराउनु पर्दैन।
हर्क साम्पाङ मात्र होइन, जोसुकै।
त्यसमा नीतिगत निर्णय कसले गर्छ? नेताले मात्रै गर्छ, होइन? त्यसमा अरू सहायकहरू हुन्छन्, तर निर्णय गर्ने ठाउँमा पुगेर जसले भ्रष्टाचार गर्ने नै यी अहिले देखिरहनु भएको छ नि, एउटा निर्णयले के के उल्टाउँछ उल्टाउँछ।
हजुर।
त्यो तपाईँको चाहिँ गिरिबन्धुदेखि लिएर होइन धेरै थोक उल्टाउँछ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने भन्यो भने सर्वसाधारण एकजना पनि मारिँदैन, देश भड्खालामा पार्ने मात्रै मारिन्छ।
हजुर।
यति सुन्दर व्यवस्था छ। क्यान्सर लागेको खुट्टा काट्नै पर्छ नि त, पर्दैन? धेरै ठुलो रिस्क मोल्नु हुँदैन। यत्रो 17,000 मारिएको ठाउँमा नि 4 दर्जन मारिएको भए केही पनि हुँदैन थियो कि, राम्रो हुन्थ्यो देश। यसैले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन बनाएर मृत्युदण्ड दिनुपर्छ भन्ने जोसुकैले भनोस्, म उसको फोटो छातीमा टाँसेर नेता मानेर हिँड्छु।
हजुर।
एक, स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्नुपर्छ।
हजुर।
त्यसो गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, हिसाब देखाइदिन सक्छु। यो जसले भन्नुहुन्छ म कुनै पदमा नबसी साधारण सदस्य बनेर मेरो आफ्नै जीवनभरिको कमाइ जे जति छ त्यो सबै खर्च गरेर गाडीमा त्यसलाई आफै हालेर मेची महाकाली जनताको बिचमा जागरण फैलाउँदै म कुनै नेता नभइकन कुनै पदमा नजाने शर्तमा म उसलाई समर्थन गर्छु। म यो संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ जसले भन्छ, यो व्यवस्था चाहिँ ठिक छैन है नेपालमा जसले भन्छ, म उसलाई मेरो सर्वोच्च नेता मान्न तयार छु।
हजुर।
म एउटै कुनै साधारण सदस्य पनि नबसिकन, तर अहिले एक थोक भन्ने भोलि अर्को थोक गर्ने भयो भने चाहिँ गोली हान्न मै तयार हुन्छु फेरि, किनकि म त केही मलाई लिनु पनि छैन, पाउनु पनि छैन, मेरो गुम्ने पनि केही छैन, मेरो आउने पनि केही छैन, ममा त्यति दृढता छ। यसैले त्यो हर्क साम्पाङ होस्, बालेन शाह होस्, त्यो तपाईँको चाहिँ गोपी हमाल होस्, होइन त्यो दुर्गा प्रसाई होस्, त्यो तपाईँ नै महेश पौडेल होस्, तपाईँले सुरु गर्नुभयो भने पनि यति कुरा ठिक छ भन्नु भने म तपाईँको फोटो छातीमा टाँसेर प्रचार गर्दै हिँड्छु।
त्यो विचारै नेता हो नि, नेतृत्व भनेको त विचार हो नि, व्यक्ति जो पनि हुनसक्छ।
हजुर।
त्यो भएको हुनाले म चाहिँ यो पक्षमा छु।
हजुर, नेपालमा मृत्युदण्ड चाहिन्छ। भ्रष्टाचार गर्नेको नीतिगत रूपमा जसले भ्रष्टाचार गर्छ त्यसलाई कानुन बनाएर नै मृत्युदण्डको सजाय दिने व्यवस्था भयो भने
नभए देश बन्दैन, नभए देशमा सधैँ लुटेराहरूले लुट्ने मात्रै हो, निश्चित हो। अहिलेसम्म जस्तै हुने हो, एउटा एउटा नाममा आउने हो, मिठो कुरा गर्ने हो, अर्को लुटेरासँग मिल्ने अनि आफै लुट्न थालिहाल्ने। अहिलेसम्म त त्यही देखिएन नेपालमा। यसैले यो व्यवस्था विरुद्ध लाग्ने मान्छेहरूको म एकदम पक्षमा छु। अब गर्दैन कसैले भने आफै गर्छु फेरि। म एकजनालाई एकजनालाई मात्रै कन्भिन्स गरेँ भने 100% वृद्धि भयो होइन र? एकजना मात्रै तपाईँ हुनुहुन्छ भने तपाईँले अर्को एकजनालाई कन्भिन्स गरेर साँच्चै प्रतिबद्ध बनाउनु भने 100% बढ्यो नि। तर काङ्ग्रेस, एमाले, माओवादी अरू ककसको 100% बढ्छ, 81 आफ्ना सदस्यहरू बढ्दैन नि। तर नयाँ विचार साँच्चैको ल्याएपछि त्यो एकबाट एक मात्रै बढ्यो भने पनि 100% वृद्धि हो। म त त्यो उच्च पोजिटिभ थटका साथ जाने मान्छे हो नि त।
हजुर।
तर अहिले त देशैभरि मैले भनेको कुरा राइट टु रिजेक्टको त 13 वर्ष अगाडि ल्याएको थिएँ, अहिले त सबैको एजेन्डा भइसक्यो। हेर्नुहोस्, आँप फलाइदिएको छ मैले, म त आँपको बोटो खानुहुन्छ त्यो होइन। यसरी ल्याउनुपर्छ, कुनै मान्छेलाई हेरेर होइन, देशलाई के चाहिएको छ त्यो कुरो तपाईँले एक्लै ल्याउनु हो भने पनि सारा जनताको एजेन्डा हुन्छ त्यो। मैले ल्याएको एजेन्डा सारा देशवासीको एजेन्डा भइसक्यो त अहिले। नयाँ पुराना सबै पार्टीहरूको चाहेर नचाहेर सबैको एजेन्डा भयो। अब अस्वीकार गर्ने ठाउँै छैन। सर्वोच्चले नै कानुन बनाऊ, सबभन्दा राम्रो व्यवस्था उन्नत लोकतन्त्र त यो हुँदो रहेछ भनेर भनिदियो त। त्यसकारण इतिहासले मूल्याङ्कन गर्छ, इतिहासमा तपाईँको योगदान देखिन्छ। नेपाललाई चाहिएको अहिलेको यो व्यवस्था अन्त्यतर्फको बाटो नै हो।
हजुर। अब यहाँसम्म आउँदाखेरिमा यी व्यवस्थामै छौँ हामी, व्यवस्था परिवर्तनका हल्लाहरू पनि सुन्छौँ, तर व्यवस्था यही व्यवस्था हुँदाखेरिमा चाहिँ यो व्यवस्थामा पछिल्लो समयमा यो समीकरणले काङ्ग्रेस र एमाले हामी संविधान संशोधन गर्छौँ भनिराखेको छ। संविधान संशोधन 2087 सालमा गर्ने भनिएको छ। यो के का लागि यो गर्ला यो समीकरणले संविधान संशोधन?
होइन, उहाँहरूका लागि हो भने त संविधान संशोधन गर्नै जरुरी छैन। एउटा मात्रै कारण, पछाडि आउने दलहरूलाई संसदमा सकेसम्म कम सिटका साथ मात्रै छिर्न दिने व्यवस्था कसरी गर्न सकिन्छ त्यो गर्न खोज्नु भएको एउटा। अर्को, उहाँहरूले इन्डो अमेरिकन प्याकको इन्ट्रेस्ट पुरा गर्न खोज्नु भएको दोस्रो। तेस्रो, पञ्चायतमा पनि केही खुकुलो पारेर व्यवस्थालाई टिकाउनका लागि सुधारिएको नाममा संशोधन गरेको थियो, तर त्यसले टिकाउन सकेन। आवश्यकता मुलुकको अर्कै थियो। अहिले पनि सुधारिएको पञ्चायत जस्तो हिसाबले संशोधन गरेर उहाँहरूले चाहिँ टालाटुली बाटुली गर्न खोज्नु भएको एउटा हो। के संविधान संशोधन नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने व्यवस्था राख्न आँटेको हो, त्यो गरेर संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भनेर संविधान संशोधन गर्न आँटेको हो। स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्नुपर्छ भनेर संशोधन गर्न लागेको हो। अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनुपर्छ भनेर गर्न लागेको हो। देशभरि भएका तपाईँको चाहिँ जिल्ला र उच्च अदालतका न्यायाधीश नै सर्वोच्चको प्रधान न्यायाधीशसम्म बन्ने व्यवस्था हुनुपर्छ, पार्टीबाट थपक्क टिपेर ल्याउनु हुँदैन भनेर गर्न लागेको हो। होइन नि। विदेशीले के चाहेको छ भने नेपालमा अस्थिर भइरह्यो भने उनीहरूको इन्ट्रेस्ट पुरा हुन्छ।
हजुर।
त्यसकारण अस्थिरताको वैशिष्ट्य भएको संसदीय व्यवस्थाको निरन्तरता उहाँहरूले चाहनु भएको छ र यही व्यवस्थालाई अझ टिकाउनका लागि यी सबै नयाँ पुराना भन्नेहरू जोडबल गरिरहेछन्। हामी यो व्यवस्था अन्त्य नभई देश उँभो गतितर्फ लाग्दैन भनेर निश्चित छौँ।
हजुर।
यसो भएको हुनाले यो त पुरानै धोद्रो रुखलाई टेको लगाएर डाल्ने
विपक्षीहरू चाहिँ बडो यो सरकार ढाल्न हो अथवा यो सरकारले गरेका कामहरूप्रति बडो चाहिँ लागिरहेका छन्, जहाँ अब उहाँहरू त अब वृहत कार्यक्रम गर्ने, सडकमा आउने, सदन खुल्यो भने सदन तताउने, यो सरकार अगाडि जाँदैन, अहिले जबरजस्ती चलेको छ भनेर माओवादी अध्यक्ष प्रचण्ड भन्दै आउनु भएको छ, राजीनामा दिनुपर्छ भन्ने सम्मको कुराहरू पनि आइरहेको छ। के का लागि यो विपक्षीहरूको जुन किसिमको टसमस छ नि सत्ता पक्षसँग
होइन, को छ विपक्षी, को छ विपक्षी र सत्तापक्षी?
भन्नको लागि माओवादी छ, रासोपा छ, राप्रपा छ, नेकपा एकीकृत समाजवादी पार्टी छ।
कसरी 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 मिलिजुली केही केही महिना खाने भनेर सहमति गरेको होइन? अनि पहिलाको सहमति बमोजिमै भइरहेछ त कसरी सत्तापक्ष र विपक्ष? यहाँ कोही सत्तापक्ष छैन, कोही विपक्ष छैन। यहाँ एउटा छ व्यवस्थाको पक्षधर, सबै सत्तापक्ष हो। सत्ता भनेको बेग्लै कुरा हो नि, सरकार भनेको बेग्लै कुरा हो। स्टेट अथोरिटी त्यो फरक कुरा हो, गभर्मेन्ट फरक कुरा हो। हामीले अहिले कहीँ यहाँ सत्तापक्ष र विपक्ष भनेर भन्यो भने जनतालाई गलत बुझाउँछ।
हजुर
अहिले सरकारमा भएका, अहिलेसम्म सरकारमा गएका, यति दुईटा टर्मिनोलोजी बुझ्नुहोस् है। अहिले सरकारमा भएका, अहिलेसम्म सरकारमा गएकाहरू सबै सत्तापक्ष हो।
हजुर।
साधारण जनतालाई सरल भाषामा सत्तापक्ष भनेको के हो भनेर बुझाउन, अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका, यी सबै सत्तापक्ष हो। यिनीहरू बिचमा एउटा सहमति भएको छ, देखाउनै पर्दैन नि। मिलिजुली सबैले खाने, जनतालाई उल्लु बनाउने भन्ने त लिखित सहमति छ त।
ए, लिखितै सहमति छ।
अनि योभन्दा अगाडि एक वर्ष प्रधानमन्त्री माधव नेपाललाई मान्ने, अर्को एकचोटि ओलीलाई मान्ने, अर्को देउवालाई मान्ने, अर्को प्रचण्डलाई मान्ने, अनि त्यो बापत अरूहरूले चाहिँ गृहमन्त्री, उपप्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, शिक्षा संस्कृति कृषि मन्त्री लिने भनेर गरेको सही बिर्सिनु भयो। यहाँ को चाहिँ को पक्ष देख्नु भएको छ? यो सबै एउटै पक्ष हो, लुटाहा पक्ष। यी सबै जनविरोधी पक्ष, यी सबै देशघाती पक्ष, यी सबै विदेशी दलाल पक्ष हो। अर्को देशभक्त पक्ष छ।
हजुर
त्यो देशभक्त पक्षको जनलहर देशैभरि यस्तो आएको छ, यो व्यवस्था अन्त्य गर्नुपर्छ, यो सत्ता ढाल्नुपर्छ भन्ने हो। सत्ता भनेको सरकार ढाल्ने होइन। सरकार त के हो, हिजोको सहमति छँदैछ, देउबा, ओली, प्रचण्ड, माधव नेपाल समेत होइन, यिनीहरू समेत मिलेर आपसमा बाँडीचुँडी खाइरहने भन्ने त लिखितै सहमति सबै पत्रिकामा आयो त होइन र?
हजुर।
त्यही सहमति अनुसार तिमी अलि छिटो छोड, म अलि धेरै बेर बस्छु भन्ने बाहेकको केही झगडा हो त? केही पनि होइन नि।
त्यति झगडा हो यो।
त्यो बाहेक त अरू मलाई के हो त्यो देखाइदिनुहोस् न, के चाहिँ छ यिनीहरूको झगडा बिचमा? कुनै विचार छ देश बचाउनुपर्छ भन्ने छ?
अधिनायक भयो सरकार, रातारात संसद छोडेर अध्यादेश ल्यायो, रवि लामिछानेलाई प्रतिशोध साध्यो भन्ने विपक्षीहरूको ठम्माइ छ।
होइन। प्रतिशोध त एउटाले अर्कोलाई साधिरहन्छ नि, भागबन्डा नमिलेको मात्रै हो, भागबन्डा नमिलेको मात्रै हो।
उहाँहरूको अनुसन्धान भइरहेको छ, अहिले उहाँ रूपन्देहीमा हुनुहुन्छ।
त्यही त, भागबन्डा मिलेन भइरहेछ। भागबन्डा मिलुन्जेल हुँदैन थियो फेरि। अस्ति भागबन्डा मिलुन्जेल आइजिपीले क्लिन चिट भन्थे होइन।
हो।
यो व्यवस्था नै यस्तो हो। त्यसैले यो व्यवस्था उहाँहरूका लागि पनि होइन के। यो व्यवस्था नै के हो भने
रासोपा भागभन्डामा नपरेर यो भइरहेको त्यसो भए।
होइन, थोरै परो, थोरै परो। अब हेर्नुहोस्, यो व्यवस्था उहाँहरूका लागि होइन, मैले भन्दैछु नयाँ भनेर आउनेहरूका लागि त हुँदै होइन।
हजुर।
अब ओलीको झोला बोक्नुभयो केही समय, प्रचण्डको झोला बोक्नुभयो केही समय, कङ्ग्रेससँगै झोला बोकेर सँगसँगै सरकारमा गयो अर्को।
हो।
त्यसैले झोलेहरूको एउटा त्यो टिम नयाँ खडा गर्नुभयो। त्यसले कहिले ओलीको झोला बोक्छ, कहिले प्रचण्डको झोला बोक्छ, अहिले प्रचण्डको झोला बोकिरहेछ भाग खोज्नलाई होइन। अब व्यवस्था नै गलत हो भनेर भन्न चाहिँ उहाँहरू सक्नुहुन्न, किनभने छिटो छिटो गरेर खाइहाल्नु पर्नेछ, आफ्नो अपराध लुकाउनु पर्नेछ।
हजुर।
यति ठुलो धोका त ओली, देउवा, प्रचण्डले पनि दिएका थिएनन् जनतालाई, जसले परिवर्तनको चाहना राखेर आएको थियो, लगेर ओलीका पाउमा तिमी मेरो गडफादर भनेर बुझाइदियो जनताको मत, प्रचण्डको पाउमा बुझाइदियो।
हजुर।
कहिले माधव नेपालका लागि पनि एक वर्षका लागि बुझायो, एक वर्ष मान्न तयार छु भनेर सही गरेकै हो। यसो भएको हुनाले हामीले
तर उहाँले के भन्नुहुन्छ भने नेपालज्यू कि हामीलाई सरकारमा नगएसम्म काम गर्न पाइँदो रहेछ, सरकारमा गएर काम गर्नको लागि चाहिँ हामी गएका हौँ भन्ने उहाँहरूको भनाइ छ।
यस्ता
फेरि
सरकारमा नगइकन म सरकारले गरेका सबै काम खारेज गराउँदै आएको छु त अदालतबाट। सबै भनेको जो जनविरोधी छन्, गलत काम छन्, मैले भनिरहनु पर्छ र अब त पर्दैन नि, सबै जनतालाई थाहा छ नि, होइन र? सरकारमा नगई हुँदो रहेन रहेछ, त्यही भएर जाने हो भनेर राप्रपाले पनि 25 सिट पाउँदा बुर्क उफ्रेर गएको थियो त। अहिले के छ स्थिति, अहिले के छ?
हजुर।
त्यसकारण मुलुकलाई चाहिएको के राणा ढाल्नलाई राणाको सरकारमा गएका थिए त राणा विरोधी? बुझ्नु ओर्नु छैन, थाहा छैन परिवर्तन कसरी हुन्छ भन्ने कुरो। अनि जारशाही ढाल्नलाई जारशाहीको सरकारमा गएका थिए परिवर्तनकारीहरू? मङ्चुशाही ढाल्नलाई मङ्चुशाहीको सरकारमा गएका थिए परिवर्तनकारीहरू? थिएनन् नि, होइन र? अनि त्यसै भन्ने हो भने त काङ्ग्रेसलाई सक्न काङ्ग्रेसै भएर काङ्ग्रेसभित्रै जानु नि त, अर्को पार्टी नखोलिकन, होइन र? एमाले गलत रहेछ भनेर भन्ने भने एमाले सक्न एमालेकै पार्टीमा जानु नि त, होइन र? तर हो चाहिँ के भने परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तन गर्न व्यवस्थाभित्र चुनाव लडियो, ठिक छ,
हजुर।
तर त्यहीँभित्र गएर व्यवस्था विरुद्धको आवाज त्यो 21 जनालाई उठाइदिएको भए नि मुलुकमा परिवर्तनको लहर यति चाँडो आउँथ्यो नि, अरू कोही हामी राजनीतिक कुरा गर्नै पर्दैन थियो, हामी त पेसा मात्रै गरेर बस्दा हुन्थ्यो।
हजुर।
हेर्नु त्यो के हो भने पञ्चायतमा पनि त पञ्चायत ढाल्नका लागि पञ्चायत व्यवस्थालाई विरोध गर्न व्यवस्थामै चुनाव लडेर पद्मरत्न तुलाधर, द्रोणाचार्य छेत्री, होइन, ऋषिराज लुम्सालीहरू प्रवेश गरेका थिए त, होइन? तर भित्र गएर के गरे? व्यवस्थाको विकृतिको बारेमा मात्रै बोले, आफै खान थालेनन् के बसेर। मजा पो आउँदो रहेछ भनेर खान थालेपछि यस्तो हुन्छ, किनकि अरूले मात्रै कति लुट्ने, म पनि लुट्छु भन्दै गएको र आफ्ना पनि अपराध अरूले लुकाए जस्तै लुकाउनुका लागि मात्रै जाने काम भयो। यो कुरा जनताले अब चाहिँ बुझिसकेका छन् है देशैभरिबाट। त्यही भएर स्थानीय तहको निर्वाचनमा 5 भोट, 7 भोट, 2 भोट आयो होइन उहाँहरूको।
हजुर।
तर कमेन्ट
एक ठाउँमा बाहेक अन्य ठाउँमा 50 मत कहीँ पनि कटेन।
कहाँ 5, 7, 10 भोट त सबभन्दा धेरै, अर्थात् 42 ठाउँमा निर्वाचन भएको 41 ठाउँमा जमानत जफत भयो होइन। यो त तथ्य हो नि त। सङ्घीय संसदको निर्वाचन उपनिर्वाचन 3 ठाउँ भएको 2 ठाउँमा जमानत जफत भयो, किन? तर उहाँहरूको पक्षमा एउटा वडा सदस्य वडा अध्यक्षको उम्मेदवारको पनि त्यो पोस्टमा नि फेसबुकहरूमा 10K सम्म कमेन्ट हुन्थ्यो, लाइक हुन्थ्यो, हेर्नु है सेयर, तर भोट आउँथ्यो 3। सामाजिक सञ्जालमा केमा के आउँछ त्यसमा केही भर नपर्नुहोस्, त्यसले केही गर्दैन। 3 भोट आउनेको 10K आउँछ कि लाइक र सेयर, यस्तो हुन्छ। किनकि त्यहाँ यसले त प्रमाणित गरेन पैसा दिएर मान्छे राखिएको छ होइन, वा हावादारी हिसाबले त्यो आर्टिफिसियल्ली गरिएको छ।
हजुर।
जनताको बिचमा त जमानत जफतै हो रहेछ नि त 42 मध्ये 41 ठाउँमा। यो पनि किन भन्दा अरू जस्तै लुट्न आएको रहेछ भन्ने त थाहा पाइहाले जनताले, होइन र? गाली सिवाय केही पनि छैन, फेरि एकोहोरो गाली बाहेक केही पनि छैन होइन। कुटपिट छ तपाईँको वकिलहरूमाथि। अनि
रासोपाले कुटेको हो त वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई?
त्यो त योभन्दा अरू के बाँकी छ र प्रमाणित हुनलाई?
उहाँले काङ्ग्रेसको राजनीति गर्नुहुन्छ भन्ने आरोप छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई पनि।
अनि उहाँहरूको पार्टीको सांसद भएको मान्छेले त गएर बहस गर्दै हुनुहुन्थ्यो त, कति अन्धभक्त हो कि?
हो, सोभिता गौतमले पनि गर्नुभयो पोखरामा।
रासोपाको सांसदले चाहिँ
हो हो।
बहस गर्ने, अनि काङ्ग्रेसको सांसद त होइन नि त दिनेश त्रिपाठी, होइन? अनि त्यो चाहिँ गर्न नहुने के हो भन्दाखेरि अन्धभक्तहरूको यस्तो तर्क हुन्छ, दिनेश त्रिपाठी काङ्ग्रेसको सांसद होइन, बरु सांसद भएपछि चाहिँ योभन्दा अगाडि बहस गर्दैनथे कुनै पनि सांसदले, किनभने न्यायाधीश पनि माननीय हो, सांसद पनि माननीय हो। माननीयले माननीयलाई कानुन बनाउनेवालाले कानुनको व्याख्या गर्नेको अगाडि गएर बहस गर्दाखेरि प्रभावित गर्ने काम हुन्छ।
अब उहाँलाई कास्कीबाट 65 लाख, चितवन अथवा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा रिहा हुनुभएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणमा छानबिन भइरहेको छ। खैर, आज उहाँको रूपन्देहीमा थुनसेक बहस सकिएको छ।
हजुर,
रवि लामिछाने भोलि पुनः अदालतमा उपस्थित हुने कुरा छ र रासोपा सभापति रवि लामिछानेको थुनसेक बहस सकिएसँगै भोलि रूपन्देही जिल्ला अदालतमा लामिछानेको विरुद्धको थुन्सेक मुद्दामा सरकारी वकिलको बहस हुने र पीडित पक्षको दुई वकिलको बहस भने बाँकी रहेको भन्ने कुरा आइरहेको छ।
हजुर,
यो सहकारी प्रकरणमा उहाँको जुन किसिमको अनुसन्धान, जुन किसिमको चाहिँ दुई अदालतबाट धरोटीमा रिहा आउनु भएको छ, कसरी नजिरले अर्को अदालतमा सफाइ पाउनुहुन्छ, अब उहाँ सफाइ पाउने आधार पनि देखियो भनिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
होइन, अदालतमा भइरहेको बहस पैरवीका सम्बन्धमा त एकजना आचार संहितामा बस्ने वकिलले यस्तो हुन्छ चाहिँ भन्नुहुन्न, तर नजिर हुन्छ भनेर भनेको कुरा चाहिँ त्यो बिचरा अब नपढेका मान्छेहरू, कानुन नपढेका मान्छेहरूले भन्ने कुरा हो। नजिर भनेको कहिले पनि जिल्ला अदालतले गरेको नजिर हुँदैन, सर्वोच्चले गरेको पनि सबै नजिर हुँदैन। यहाँ छ नि नजिर दर्पण देख्नुभयो यहाँ, होइन? यो सबै यो पछाडिका यो माथिको कालो किताबहरू, यो तलको यहाँ 2015 सालदेखिका छन्। हेर्नुहोस् है, अब 15 सालदेखि सर्वोच्चले कति गर्यो होला फैसला, त्यो सबै नजिर हुँदैन। त्यसकारण अब हुनसक्छ उच्च अदालतले यत्रो धरोटी हो, अनि उच्च अदालतले फेरि सरकार आक्रामक भयो, उच्च अदालतमा लिएर गएछ भन्दै गरेको पनि सुने मैले, होइन?
उच्चमा पनि निवेदन दर्ता भयो फेरि।
तर बिचराहरूलाई के थाहा छैन भने सरकारले कुनै पनि मुद्दामा धरोटीमा छोड्यो भने वा प्रतिवादीलाई जितायो भने तिमी त्यो विरुद्ध उच्च अदालत जानु है भनेर जागिर दिएर राखेको हुन्छ मान्छे।
हजुर।
तिनको कामै त्यही हो। सरकारी वकिल जिल्लाले गरेको फैसलामा सरकारलाई हराउने गरी, सरकारको दाबी नपुग्ने गरी फैसला भएछ भने, आदेश भएछ भने त्यो विरुद्ध उच्च अदालत जानु है भनेर सरकारले लोकसेवा आयोग खुलाएर जीवनभरि पढेका मान्छेहरूलाई परीक्षा लिएर पास गराएर तलब दिएर अनि जिल्ला अदालतले गरेको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिन जानु है भनेर जागिरै दिएर राखेको हुन्छ कि पदै त्यही हुन्छ। अब हो ती मान्छेहरू, ती कर्मचारीहरूले गएर निवेदन दर्ता गरिरहेछन्, उनीहरूले त्यो निवेदन दर्ता गराएनन् भने चाहिँ जागिर जान्छ फेरि। हेर्नुहोस्, कर्तव्य हो कि उहाँहरूको। अब हो त्यो कर्तव्य कानुनले तोके बमोजिमको जागिर खाएको मान्छेले काम गरिरहेछ, सत्तो शराब गर्दै हिँडेका छन् यिनीहरू। यो अध्ययनहीनता होइन त।
संसदीय समितिमा त्यस्तै छ। उता भीम रावललाई नेकपा एमालेमा अछाममा चाहिँ भीम रावललाई समर्थन गरेको भन्दै 6 जना कारवाहीमा परेका छन् नेकपा एमालेको।
अनि एमाले ठिकै गर्यो त, देशभक्त मान्छे पनि एमालेमा बस्ने हो त, अनि त्यस्तालाई कारवाही गर्नु पर्दैन त। राष्ट्रवादी मान्छे पनि एमालेमा बस्ने हो त, अनि त्यस्तालाई कारवाही गरेर हटाउनु पर्दैन त। ठिकै गरायो त ओलीले। जानी जानी अब एमालेमा बस्छ अनि देशभक्त हुँ भन्छ भने त्यस्तोलाई कारवाही गर्नै त पर्छ त। झुक्क्याउन पाइन्छ जनतालाई। त्यो एकदम ठिक गरेको हो।
हस्, स्वागतज्यू, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त गर्छु।